आफ्नो शरीर पनि बचाएर अलिकति यो राम्रो तरिकाले चाहिँ गेम खेल्न नानी हो, भोलिको लागि प्र्याक्टिस हुन्छ, प्र्याक्टिस स्वरूप चाहिँ भोलि गेममा तयारीको लागि चाहिँ जानुपर्छ भन्ने हामीले त्यो भनेका थियौँ हैन। अब आज गेममा हार्दा अलि निराश हुनु स्वाभाविक कुरा हो।
भोलि खेल्ने अर्कै हुन्छ, भोलिको शरीर अर्कै हुन्छ, आजको शरीर अर्कै हुन्छ के।
यति बेला हामीसँग टिपटप न्यू डायमन्डका उपाध्यक्ष साथै टिपटप न्यू डायमन्डका टिम म्यानेजर किरण कार्कीजी हुनुहुन्छ। किरणजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
हजुर नमस्कार। हजुर नमस्कार।
अब कस्तो भयो आज गेम चाहिँ थोरै बताइदिनुहोस् त।
अब गेममा अब आजको त्यति भाइटल गेम नभएको हुनाले हाम्रो नानीहरूलाई हामीले पहिल्यै के भनेका थियौँ भने अब आफ्नो शरीर पनि बचाएर अलिकति यो राम्रो तरिकाले चाहिँ गेम खेल्न नानी हो, भोलिको लागि प्र्याक्टिस हुन्छ, प्र्याक्टिस स्वरूप चाहिँ भोलि गेममा तयारीको लागि चाहिँ जानुपर्छ भन्ने हामीले त्यो भनेका थियौँ हैन। अब आज गेममा हार्दा अलि निराश हुनु स्वाभाविक कुरा हो, तर चाहिँ के भने आत्तिहाल्नुपर्ने र डराइहाल्नुपर्ने परिस्थिति चाहिँ छैन।
त्यस फाइनलको लागि हामी एनपिसीसँगै भिड्छौँ होइन।
हजुर हजुर हजुर।
अब कतै कतै आज हार बिहोर्दै गर्दा फाइनलमा पनि कतै फेरि होइन यो मनोभाव यो मनोबल गिर्ने त होइन।
होइन, त्यो पटक्कै गिर्ला जस्तो मलाई लाग्दैन, किनभने हामीले पहिल्यै भनेर के भनेर आएको थियौँ भने आज प्र्याक्टिस म्याच हो है, हाम्रो लागि सिक्ने अवसर हो, किनभने हामीसँग जुनियर नानीहरू हुनुहुन्छ होइन, जुनियर नानीहरूलाई चाहिँ यो प्र्याक्टिस हो, नानीहरू कुनै आत्तिनु पर्दैन, कुनै डराउनु पर्दैन, ढुक्कका साथ खेल, आरामपूर्वक खेल, आफ्नो शरीर बचाऊ र राम्रोसँग गेम खेल भनेर हामीले त्यही निर्देशन दिएका थियौँ। अब त्यो अनुसार चाहिँ अब जुनियर नानीहरूले मौका पनि पाए होइन, नयाँ चाहिँ नानीहरूले मौका पनि पाए आजको दिनमा। यसलाई चाहिँ भविष्यको चाहिँ एउटा चाहिँ कर्णधारको रूपमा भविष्यमा चाहिँ न्यु डायमन्ड सशक्त रूपले प्रस्तुत हुनेछ भन्ने चाहिँ एउटा चाहिँ यो सूचना पनि हो यहाँ यो मार्फत।
नयाँ खेलाडीको लागि अवसर दिनुभयो आज चाहिँ होइन।
हजुर हजुर, आज हामीले पुरा अवसर दिएका छौँ।
जस्तै अब कुरा गर्ने भने लगातार डे टु डे गेम भइरहेको छ होइन, लगातार भएको छ कि खेलाडी कतिको थकाइ महसुस गरेको छ थोरै बताइदिनुहोस् त।
थकाइ महसुस त अब हेर्नुहोस्, भर्खर भर्खर इनर्जेटिक खेलाडीहरू छन् होइन, युवा खेलाडीहरू छन्, त्यस्तो थाकिहाल्यो यस्तो गाह्रो भयो चाहिँ त होइन, तर गेम त रेगुलर भइरहे पनि रेस्ट पनि त छ नि होइन, रेस्ट पनि छ, रेस्ट हुँदा हुँदै पनि खेलेका छन् बच्चाहरूले, आफ्नो ठाउँबाट 100 दिने कोसिस गरेका छन् होइन। मलाई जहाँसम्म लाग्छ भोलिको दिनमा चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ 100 दिन्छन् भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।
उपाधिका लागि चाहिँ कति धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त।
अब चुनौती हेर्नुहोस्, अब खेलमा हेर्नुहोस् हारजित भने हुन्छ होइन। अब हाम्रो बच्चाहरूले अब आजको जस्तो खेलिदियो भने त अब यो कुरै भएन, नत्र भने हाम्रो बच्चाहरू चाहिँ जागेपछि यस्तो जाग्छन्, यस्तो चाहिँ खेल्छन्, यो त पत्याउनै नसक्ने गेम हुन्छ।
अब कुमार दाईको यति धेरै लगाव छ कि होइन, एउटा चाहिँ प्रशिक्षक हुँदै गर्दा होइन सबै परिवार छोडेर धन सम्पत्ति सबै छोडेर म होइन खेलमै लागेको, भलिबलमै लागेको छ। कुमार राईलाई चाहिँ के भन्न चाहनुहुन्छ भने चाहिँ एक शब्दमा भन्नुपर्दा चाहिँ?
कुमार राईको कारणले गर्दाखेरि आज भलिबल बाँचेको छ भन्न चाहन्छु। महिला भलिबलमा चाहिँ कुमार राईको उग्र स्थान छ भन्ने चाहिँ मैले भन्न चाहन्छु।
अब खेलाडी उत्पादनमा चाहिँ होइन यति धेरै उत्पादन छ कि राष्ट्रिय टिमदेखि लिएर चाहिँ होइन अब सबै ठाउँमा चाहिँ कुमार राईकै खेलाडी उत्पादनहरू छ होइन।
हजुर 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 हजुर।
अब के होला जस्तो लाग्छ भन्नुहोस् त आगामी दिनहरूमा?
अब आगामी दिनमा पनि हेर्नुहोस्, अब यो विभागीय टिमहरूलाई हामीले पुलिसलाई दिएका छौँ होइन, अब एपिएफलाई दिएका छौँ, आर्मीलाई दिएका छौँ। आर्मीलाई चाहिँ कृपा भण्डारी, सुनिता राईहरू जस्ता खेलाडीहरू दिएका छौँ भने यतापट्टि आएर पुलिसलाई रिमा कुँवर, अलिसा मानन्दरहरू दिएका छौँ। यता चाहिँ हजुरको चाहिँ अहिले आएर चाहिँ एपिएफमा रेशमा भण्डारी, के रश्मिता दुला होइन, अब हाम्रो चाहिँ अर्को के हाम्रो खड्का नानी छिन्, अर्को त्यो नानी छिन्, अरू हामीले चाहिँ खेलाडीहरू उत्पादन गर्दै त्यो खेलाडीहरूलाई चाहिँ हामीले चाहिँ दिए पनि हामीसँग अझ पनि एनर्जेटिक खेलाडीहरू, नयाँ नयाँ खेलाडीहरू उत्पादन गर्ने चाहिँ हामी चाहिँ क्षमता छ, कुमार राईसँग त्यो क्षमता छ भन्न चाहन्छु।
कुमारजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्कार, thank you. हस्, आज त अब त्यति राम्रो हुन नि सकेन, अर्थ पनि त्यति लाग्ने खालको गेम पनि थिएन, तर अब अलि राम्रै खेल्नुपर्छ है नानी हो भन्नु त भनिएको थियो।
कस्तो भयो आज गेम चाहिँ भन्नुहोस् त एनपिसीसँग चाहिँ?
अब कहिलेकाहीँ यस्तै हो, हात लाग्दैन के लाग्दैन, अब
आज चाहिँ 3-0 सेटमै होइन हार बिहोर्नु पर्यो होइन।
हार्यो। त्यही त।
तपाईँले चाहिँ के थियो अलिकति चाहिँ योभन्दा अगाडिको गेमहरू हेर्ने भने होइन टिपटप न्यू डायमन्ड र एनपिसीको गेम हेर्ने भने केएनपीमा चाहिँ तपाईँले नै हार बेहोर्नु परेको थियो। त्योभन्दा विगतको अगाडि हेर्ने भने चाहिँ एनपिसीसँग तपाईँले सोझै सेटमा दबाबपूर्ण रहित नै तपाईँले खेल्नुपर्ने थियो र जित हासिल गर्नुहुन्थ्यो होइन।
हजुर,
यहाँनिर कहाँनिर चुक्न पुग्यो भन्नुहोस् त?
होइन, आज त कसैको हात नलागेको हो, एकजना खेलाडीको त्यहाँ चाहिँ राम्रो पर्फर्मेन्स देखिएन, लालाक लुलुक त्यो सबै शरीरै नचलेको त्यस्तो देखियो।
आज चाहिँ यो तब हामीले यो अनुमान पनि लगाउन सक्छौँ कि लगातार गेम भएको भइछ, day to day day to day game भएको छ होइन। खेलाडी कतिको थकित हुन्छन् होइन, कतिको चाहिँ मनोभावमा कतिको चाहिँ असर परेको छ भन्नुहोस् त, लगातार गेम हुँदा चाहिँ?
अब यो अलिकति चाहिँ त्यसले थकान पनि हुनसक्छ होइन। अब त्यही भएर पनि आज अलिक कमजोरी खेलेको पनि हुनसक्छ होइन। तर हाम्रो खेलाडीहरूको एउटा चाहिँ के देखिन्छ भन्दा कहिले अलिक कमजोर खेल्ने, कहिले अलि राम्रो खेल्ने, यस्तो चाहिँ देखिन्छ फेरि। अब यस्तो चले चले, नचलेको नचलेको।
चल्यो भने चले चलै, चलेन भने चले डाउनको डाउन होइन।
हजुर, अब भोलि कस्तो खेल हुन्छ भन्ने कुरा चाहिँ यहाँ मैदानमा आएपछि यिनीहरूले सुरु गरिसकेपछि त्यहाँबाट मात्रै थाहा हुन्छ।
अब जस्तै फाइनल हामी एनपिसीसँगै भिड्छौँ होइन, जस्तै फाइनल अगाडि पनि हामी लिग चरणमा पनि एनपिसीसँगै हार बेहोर्नु पर्यो होइन।
हजुर पऱ्यो। हजुर,
जस्तै अब फाइनलमा पनि एनपिसीसँग भिड्दै गर्दा होइन मनोभाव कतै चाहिँ हामीले गुमाइसकेका छौँ, फेरि पनि हामीले हार्ने हो कि भन्ने त्यस्तो असर गर्छै गर्दैन, के हुन्छ भन्नुहोस् त?
असर गर्दैन, त्यसो त असर गर्दैन। किन भन्दाखेरि अब भोलि खेल्ने अर्कै हुन्छ, भोलिको शरीर अर्कै हुन्छ, आजको शरीर अर्कै हुन्छ के। किनभने अब आज जस्तो किसिमको अल्यास भएर आयो नि, अब भोलि त्यस्तो अल्यास भएर त नआउलान् होइन। ज्यान हेर्दाखेरि नै थाहा हुन्छ नि त कतिपय समयमा सबै। अब आज बिहानदेखि नै अब यत्रो अनुहार लाएर आइरहेको अवस्था देखिएको थियो।
भ्यालुलेस गेम पनि भयो होइन, खास त एउटा गेम पनि आजको गेम पनि त्यस्तै त्यस्तै भयो होइन।
भ्यालुलेस गेम अब भन्ने
एउटा चाहिँ मानसिक रूपमा अलिकति जित्नै पर्छ जित्नुपर्छ भन्ने त भइ नै हाल्छ खेल खेलेपछि होइन, तर पनि के हो भन्दाखेरि तपाईँको अलिकति भ्यालुलेस गेम पनि भयो होइन।
हो।
त्यो एउटा मानसपटलमा त्यो बस्यो भने पनि खेलाडीप्रति एउटा चाहिँ जाँगर चल्दैन होइन, पक्कै पनि।
अब यिनीहरूको चाहिँ यो जाँगर चल्नु नचल्नु भन्दा पनि यिनीहरूको कतिखेर त्यो भित्र यिनीहरू जाग्छन् त्यो थाहै हुँदैन। जागे भने जागे, जागेनन् भने जागेन।
फाइनलमा अवश्य पनि जाग्नेछन्, त्यो अनुमान हामी गर्न सक्छौँ।
अब त्यो चाहिँ जागे भने चाहिँ फेरि अनि फेरि यही सिनारियो भनौँ न, ठ्याक्कै यसको आजको रिजल्ट जस्तै भोलि अपोजिट रिजल्ट आउन सक्छ।
आजको गल्ती कमी कमजोरीहरूलाई फाइनलमा हामीले सुधार गरेर पनि पक्कै पनि होइन उत्कृष्ट प्रदर्शन गर्नेछौँ होइन।
हो, एकदम एकदम।
अब कति धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त उपाधिका लागि चाहिँ?
खासै चुनौती चाहिँ छैन, खासै चुनौती चाहिँ छैन। अब हाम्रोले एउटै खेलेनन् भने त कसरी जित्ने? न एउटा स्पाइक, न एउटा ब्लक, न एउटा रिसिभ होइन। यो संसारमै नभएको खेल खेलेपछि त जित्ने कुरा त भएन। त्यो कारणले गर्दाखेरि चुनौती छैन। यस्तो खेल्यो भने जितिँदैन,
यस्तो खेलले चाहिँ खास
यस्तो खेलले चाहिँ केही पनि गर्दैन।
योभन्दा उत्कृष्ट प्रदर्शन गर्न सक्नु पर्यो होइन।
अब खेल्नु चाहिँ अब मैदानमा चाहिँ उत्रेपछि अब अलिकति ल कसले खेल्ने ल हेरौँ भन्ने चाहिँ हुनु पऱ्यो नि त।
अब धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ होइन, भोलि फाइनल पनि छ होइन, अब के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब
अन्त्यमा पनि छौँ,
सायद आजको जस्तो नहोला, भोलिको रिजल्ट राम्रो होला आशा गरौँ।
त्यस दर्शकलाई निराशा बनाउनु हुँदैन होइन।
त्यो त पक्कै
यसपालि टिपटप न्यू डायमन्डको धेरै दर्शक माया मन पराउनुहुन्छ, फ्यान फलोवर्स हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ होइन, पक्कै पनि खुसी पार्नुहुनेछ।
एकदम होइन। अब मैदानमा भोलि हामी राम्रै प्रदर्शन गर्छौँ, त्यही भन्नु।
ओके हस्, ओके हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, Thank you very much. हस्।